लासो याद आएको छ मलाई तिम्रो यादले, तडपिरहेको छु म, तडपिरहेको छु म। थाहा छ म, थाहा छ मलाई यस्तो, थाहा छ मलाई, थाहा छ मलाई तिमी बिना म बाँच्नु सक्दिनँ भनेर किन छोडेर गएको तिमीलाई मलाई थाहा छ कि छैन। मैले तिमीलाई भनेको थिएँ मैले छोडी नजाऊ भनेर, लास्टमा के दियो तिमीले? धोका पनि पाइनँ मैले, तिमी बिना बाँच्नु सकिनँ पनि। तिमी बिनाको यादहरूले म के गरिरहेको थिएँ, म के सोचिरहेको थिएँ, म कोठाभित्र बसिरहेको थिएँ, म रुँदै बसिरहेको थिएँ। म तिमीले के बुझेन मायाको जालो तिमीले पारेर गयो अनि मलाई भन्नु थाल्यो तर म तिम्रो लागि राम्रो छुइनँ भन्नु थाल्यो। तर मलाई के थाहा तिमीले यस्तो लागि गरेको भनेर। अनि पत्याउनु थाल्यो, मेरो अर्को साथीसँग डेट गर्नु थाल्यो। अनि मेरो साथीलाई अँगालो मारेर बस्यो। अनि मैले हेरिरहेँ, टप परेर हेरिरहेँ मैले, कस्तो भयो मेरो दिमागमा सोच, मैले के गर्नु थालेँ मैले थाहा छैन अब म त के गर्नु भनेर। त्यत्रो देखिरहेँ मैले अँगालो गर्ने, अहिले त मैले अर्कोसँग देखिरहेको छु। मैले तिमीलाई I miss you भन्दाखेरि पनि तिमीले मलाई फक you भनेको। मलाई त के गर्नु अब त बाटो छैन म, मलाई आँखामा पनि आँसु आउनु छोड्यो, तिमीले छोड्यो पछि त अब म मेरो त बुझ्नु थालेँ पीडा भनेको के हो भनेर। मैले तिमीले उयो गर्नु थाल्यो, मेरो माइन्डमा यत्रो क्रिएट गर्नु थाल्यो, तिम्रो यादलाई म रोक्नु पनि सकेको छुइनँ। अहिले म यत्रो ठुलो भइसकेँ, अहिले सुनिरहेको छु तिमीले त अब मभन्दा पनि राम्रो केटा पायो अरे। अनि म त के गर्नु अहिले पनि म पहिलेको भन्दा पनि त्यस्तै छु, म पहिलेको जस्तो बसिरहेको छु। म पब्जी खेल्ने बस्छु अनि पब्जीमा बसिरह्यो। पब्जीले पनि हाम्रो अलिकति पीडा मेटाउँछ अनि थाल्नु थाल्छ। अनि म लेख्नु पनि सक्दिनँ केही थाहै छैन। पब्जीले मलाई के के पीडाहरूसम्म कम्ती गर्नु लाग्यो। अनि मलाई पब्जीले अलिकति हेल्प गर्नु थाल्यो। अनि साथी बनिँदै गयो, साथीहरूसँग बोल्दा पनि अहिले मैले के के खानु थालेँ, गाछा सामान कोठीहरू पनि खानु थालेँ। अनि बिस्तारै बिस्तारै तिम्रो याद पनि आउनु छोड्यो अनि मिल्नु थाल्यो मेरो नयाँ नयाँ साथीहरू। अनि दिहान भयो होइन।